हेलो साथीहरू नमस्ते है। सदा झैँ अब काममा निस्केँ। अब आज चाहिँ बाबुलाई एकछिन यसो एक राउन्ड चाहिँ घुमाइदिएँ कि उसलाई घुमाएन भने चाहिँ ऊ रुन्छ, एकदम विलाप गर्छ है। अनि आज चाहिँ बल्खु जाने काम थियो, अनि बल्खुमा गएँ। अनि यसो तेल हाल्नु पऱ्यो भनेर तेल हालेँ। अनि हिजो हालेको थिएन, अनि आज घरदेखि बल्खुसम्म जाँदाखेरि अलिकति फुल हालेको थिएन तेल। फुल नहाल्दाखेरि चाहिँ मेरो लगभग लगभग 1590को खायो, 10 रुपियाँ कम खायो भनौँ न है यो पेट्रोल चाहिँ। अनि त्यसपछि अब यहाँ अनि आज चाहिँ बसिरहेको म यहाँ यस्तो टिप कुरेर बस्दा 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 8 बजे पुगेको थियो होला हामी बल्खु। अनि 9 बज्दा पनि टिपै नआएर दिमाग खराब भइरहेको थियो। दिमाग खराब भइसकेपछि के गर्ने गर्ने भयो है। त्यसपछि चाहिँ यसो हेरिरहेको, अनि इनड्राइभ पनि खोलेको थिएँ। त्यसपछि मैले यो याङ्गो पनि गरौँ त एकचोटि के हुँदो रहेछ भने टक्क याङ्गो खोलेँ होइन, ठ्याक्क याङ्गोमा टट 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 बज्यो है। त्यसपछि चाहिँ अनि फोन गरेँ, अनि डेलिभरी पो रहेछ। के लानुपर्ने हो तपाईँहरूको सामान भनेको, सामान लानुपर्ने होइन, हाम्रो त खसी लानुपर्ने हो भन्छ है। ओहो ल खसी त बोकिँदैन है, क्यान्सल गर्छु म, यो लानु सक्दिनँ म भनेर भनेको। त्यसपछि उहाँहरूले चाहिँ आउनु न यसो अलिकति हेरिदिन्छु भन्यो भने मैले यसो सोचेँ है, अब हाम्रो दाजुभाइहरूलाई भ्लग बनाउँदाखेरि यसो हुन्छ नि त, गाडी लाइनमा चाहिँ बोका बोक्नुपर्छ, खसी बोक्नुपर्छ होइन, मान्छे बोक्नुपर्छ, किताब बोक्नुपर्छ, अनि त्यसको लागि पनि एउटा यसो भ्लग हुन्छ भनेर होइन बनाइदिउँ न त ल खसी बोकेको आज एउटा भने जस्तो लाग्यो। अनि उहाँले अलिअलि बेसी पनि दिन्छु भन्यो है। अनि ल नि त भनेर अनि गएँ यहाँ कुलेश्वरबाट हामी उहाँ के भन्छ यो खसी बजार, खसी बजार होइन यो के कलङ्की बाबा पेट्रोल पम्पमा गएँ। त्यहाँ गएपछि खसी झारेँ। अनि आज टिपै लागेन, के भयो होला, आज कमाउनु सकेन बिहान बिहान, नत्र खतरा टिप लाग्थ्यो अफिस टाइममा पनि के भयो होला जस्तो लागेको थियो। अनि आज चाहिँ बक्रा ईद भन्ने रहेछ क्या, अनि आज भोलि पर्सि रे होइन। अनि त्यही भएर पो बिदा भएर पो अफिस जाने केही काम नभएर पो बिदा भएर पो टिप नलागिरहेको रहेछ है। खसी ससी बोक्यो। अनि त्यसपछि हामी गएँ। अनि आज चाहिँ धेरै बेर कुरियो है, खासै टिपहरू आएन। अनि यसो याङ्गो खोलेको, याङ्गोमा पनि गधा याङ्गोले त मलाई त एउटा टिप आएको थियो है उहाँ सिस्नेरी भन्ने ठाउँ। अब सिस्नेरीको हेर्नु न 23 किलोमिटर छ, आउनु जानु त अब लगभग अब भनौँ न 50 किलोमिटर, 50 किलोमिटरको त हामीलाई त चाहिन्छ नि कम्तीमा पनि अब दिनभरि लाग्छ होइन, 3-4 हजार 5 हजार जति लाग्छ नि त होइन। बिहान गएपछि एकैचोटि बेलुका आउने हो त्यहाँ भनेको सिस्नेरी भनेको उहाँकै स्विमिङ पुल अहिले भाइरल छ नि, त्यहाँनिरको टिप आयो कति के छ भने यसो हेरेको त ल रिसै उठ्दा जम्मा 900 अरे। अनि आउने भाडा चाहिँ त्यो याङ्गोले दिने हो र भने होइन। अनि मलाई त रिस उठिरहेको थियो। अनि यसो फोन सोन घुमाए जस्तो गरेँ, क्यान्सल गरिदिएँ है। अनि फेरि कुरेँ, अरू अरू टिपहरू पनि कुर्दै गरेँ बसेँ। त्यसपछि चाहिँ अनि मलाई चाहिँ यो अस्ति ट्याक्सी मैले बेच्ने प्लान गरेको थिएँ नि त, अनि होइन उहाँहरूले पनि अनि एउटा ब्रदरको किन्छु भनेर मैले भनेको थिएँ 2016 मोडलको 27 है। यहाँ एउटा ब्रदरले कमेन्ट गरेछ ट्याक्सीको भाउ अलि सस्तो भएन र 2750 भनेर राखेर चाहिँ के गर्नु ब्रदर, अब मैले राखेको होइन है, यो नेपालमा चलेको चलन हो। अब 2016 मोडलको 2750 तपाईँलाई किस्तामा ठिकै होला, किनकि हामीले अहिले मैले क्यासमा त 27 लाखमा लिनु लागिरहेको छु है। अनि यो चाहिँ बेचिदिउँ भनेर सोचेको, अब यता बेच्ने मान्छेले चाहिँ नबेच्ने जस्तो कुरा गर्यो नि त अब है, भोलि सल्लाह गरेर बेच्छु भन्नु भएको छ। अब खै बेच्छ कि बेच्दैन हेरौँ, अब आफ्नो पनि गाडी बेच्नु पऱ्यो है। अनि यहाँ चाहिँ अनि मलाई सहकारीबाट फोन आयो, आज 14 गते रहेछ किस्ता हाल्नुपर्ने है। अनि मैले चाहिँ यो किन पैसा देखा भन्दाखेरि चाहिँ मलाई यस्तो रिस उठ्यो कि यो न्युजहरूमा यसो हेरेको ट्याक्सीको ठगी धन्दा भनेर राखेको रहेछ, कस्टमरहरूलाई यसरी ठग्छन् यहाँ ऊ रे, मरि मरि है दुःख गर्नुपर्छ है। 200 300 200 300 हेर्नु न, अहिले त हामीलाई यो इनड्राइभ याङ्गो होइन सबै भनौँ न त्यति खासै हाम्रो रेट छैन क्या अहिले, जे होस् अब कुनैमा छ कुनैमा छैन, सबैमा छ भन्ने छैन। अहिले हामी मर्कामा परेका छौँ हेर्नु त, यहाँ 200 200 गरेर जम्मा गरेर है, खाइ नखाइ 5 रुपियाँको नोट हेर्नु न, 20 रुपियाँको नोट गरेर महिनामा 50,000 जम्मा गर्नुपर्छ। अनि हिसाब किताब गरेको मैले ब्याज मात्रै 20,000 दिएछु है, महिना पछि यसरी 20,000 ब्याज दिनुपर्छ 18 लाखको लोनको, हो कि होइन? तपाईँहरू भन्नु न, यहाँ चाकमा पनि मलाई बस्दा बस्दा यस्तो गाह्रो भइसक्यो, दुखिसक्यो कि मलाई लाग्छ चाकमा पनि मेरो क्यान्सर भयो कि है। अब त्यो चाहिँ थाहा छैन, एकचोटि डक्टर कहाँ त देखाउनै पर्छ, बस्नै नसक्ने हुने भइसक्यो। अब मैले यो काम पनि छोड्छु होला, धेरै गर्दिनँ होला, धेरै नै गाह्रो हुन थाल्यो बस्दा बस्दा। अनि यो ट्याक्सी न्युजको बारेमा चाहिँ तपाईँहरू आफै फिल्डमा कुद्नुहोस्, चलाउनुहोस्, दिनभरि घाममा पसिना निकाल्नुहोस्, धुलो खानुहोस् होइन। अनि यसरी कति यहाँ मैले लगभग लगभग 1300 जति कमाएको छ। 1300 कमाउँदाखेरि मैले 300 जति होइन, यो सेवा शुल्कै दिएको छु, त्यसको हिसाब कहाँ छ होइन। अनि मैले यो अब दिनभरि खाना खानुपर्छ, अनि यसको हिसाब कहाँ छ, छोराछोरी पढाउनु पर्यो हो कि होइन, यहाँ स्कुल हाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो। खाइ नखाइ हेर्नु त यहाँ हेर्नु ल, सबै टिप 200, 180 होइन, 300, सबैभन्दा धेरै गरेको भने 480को टिप गरेछ। त्यसरी खाइ नखाइ बिहान 8 बजीदेखि बेलुकाको 6 बजीसम्म लगभग 10 घन्टा 12 घन्टा काम गरेर कमाएछ, दुःख गरी गरी होइन, विदेशमा जस्तै खटेर। त्यही पनि कस्तो के न्युजहरू सुन्दा एकदम रिस उठ्ने। अनि मलाई आज अलिकति टेन्सन पनि लाग्यो कि, किन भन्दाखेरि अस्तिको महिना पनि मैले 50,000 दिँदाखेरि मैले 20,000 ब्याज दिएँ, 20,000 चान्चुन होइन, 600 चान्चुन। यसपालि चाहिँ मैले 20,700 दिएको रहेछ क्या। अनि लगभग लगभग जम्मा 300 रुपियाँ मात्र घटेछ क्या ब्याज पनि है। कस्तो रिस उठ्दो क्या मलाई त, यस्तो रिस उठेको कि जम्मा 300मा हेर्नु न, हिसाब किताब हेर्नु पर्छ, सबै यसरी सब बुझाउनु पर्छ। महिनाको 20-20 हजार है, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यही पनि देखि नसक्ने। तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, फिल्डमा जानुहोस् होइन, मेहनत गर्नुहोस्, अनि मात्र दुःख थाहा हुन्छ है, ट्याक्सीमा कति मेहनत गर्नुपर्छ, कति दुःख छ भन्ने कुराहरू। ल साथीहरू, यो चाहिँ मेरो मिनी भ्लग हो, फुल भ्लग चाहिँ हाम्रो युट्युबमा हेर्नुहोस्, अझ मैले राम्ररी भनिदिएको छु है। अब मेरो 17 लाख चाहन्छ यो 14,000 12,000 छ लोन, अझै 18 लाखमा 3 महिना भयो मैले किस्ता हालेको है। तपाईँहरूलाई एकदम मजाले हेर्नु छ भने फुल भ्लग सुजित तामाङमा हेर्नु होला यो युट्युबमा। अनि अहिले तपाईँले मलाई फलो गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। हस् नमस्ते, भोलि भेटौँ, बाई बाई। अहिलेलाई छोटो भिडियो है, यही हो है, सबै हो मेरो किस्ता सिस्ता सबै तिरेको यसमै छ। तपाईँलाई मैले राम्ररी युट्युबमा भनेको छु, त्यसमा हेर्नु होला। हस् अहिले बाई बाई, नमस्ते। ल साथीहरू, भिडियो बनाएर सिद्धिसकेको थियो, फेरि यहाँ एक्सिडेन्ट भयो है। कस्तो कुदाउँछ मान्छेहरू, यहाँ थला परेर बसिरहेछ बिचरा। अब यो मान्छेलाई अब यहाँ पुलिस चौकी अगाडि नै थियो, पुलिसहरू आउनु भएको छ, के हुन्छ होला अब हेर्छ होला। बिस्तारै कुदाउनुहोस् है, यो हाम्रो दाजुभाइहरू बिस्तारै कुदाउनुहोस्, बाइक चलाउने स्कुटर चलाउनेहरू। हेर्नु त यहाँ धन्न मान्छे मर्न आँटिरहेछ। अब के भयो एकचोटि गएर हेर्छु, अनि त्यसपछि भोलि बनाउँला है त। अहिले यति नै, बाई बाई, नमस्ते। बिस्तारै चलाउनुहोस्, सुरक्षित हुनुहोस् है, डेन्जर छ डेन्जर बाटोमा।